लगायत सम्पूर्ण मिडियाकर्मीज्यूहरू, साथै यथास्थानमा रहेर हाम्रो यस कार्यक्रमलाई सहयोग गरिरहनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरू लगायत धरान नगरका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म स्वतन्त्र नागरिक समाज एवं स्वतन्त्र दिदीबहिनी समूहको सदस्य हार्दिक नमस्कार भन्न चाहन्छु। आज सदाझैँ हामी यस सुधारबार कार्यक्रमको 169औँ हप्तामा यहाँहरू समक्ष उपस्थित भइरहेका छौँ। त्यसैले यहाँहरू सम्पूर्णले यस अभियानमा हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएकोमा सम्पूर्णप्रति म एकपटक हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। हामी हाम्रो आदरणीय नगर प्रमुखज्यूले चलाउनुभएका विभिन्न महत्त्वपूर्ण अभियानमध्ये आज सबैभन्दा महत्त्वपूर्ण अभियान सुधारबार लागु औषध दुर्व्यसनी विरुद्धको सचेतनामूलक अभियानमा छौँ, जसले चाहिँ धरानमा पहिलाको भन्दा अहिलेको अवस्थालाई निहाल्ने हो भने लागु औषध दुर्व्यसनी हुनुमा अत्यन्तै कम हुनुमा अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको पनि यहाँहरू सबैलाई ज्ञातै छ यो कुरा। र विशेष गरी धरानको पहिलाको स्थिति र अहिलेलाई हेर्नु पर्दाखेरि हाम्रो आदरणीय नगर प्रमुख निर्वाचित भएर आउनु भएदेखि धरानमा हाम्रो यो चाहिँ दुर्व्यसनी धेरै हदसम्म कम भएको पनि म जानकारी गराउन चाहन्छु। र यसमा चाहिँ हाम्रो यो सचेतनामूलक अभियानले पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र हामी निरन्तर यस अभियानमा जुटिरहेका छौँ, जुट्नेछौँ र जुटिरहने नै छौँ। यसै गरी यहाँ धरानका मेरा विशेष गरी प्यारा भाइ बहिनीहरूलाई म यस लागु औषध दुर्व्यसनी विरुद्ध केही भन्न चाहन्छु। विशेष गरी कलिला भाइ बहिनीहरू जसको चाहिँ एउटा सोच्ने र एउटा डिसिजन लिन सक्ने क्षमताको विकास भइसकेको हुँदैन, यसमा चाहिँ उहाँहरूले यो दुर्व्यसनीमा फस्ने सबैभन्दा ठुलो एउटा कारण चाहिँ उहाँहरूले चाहिँ आफूले आफ्नो निर्णय लिन सक्नु भइरहेको हुँदैन। यस अवस्थामा आदरणीय अभिभावकज्यूहरूले पनि यसमा महत्त्वपूर्ण भूमिका खेलिदिनुपर्छ जस्तो लाग्दछ मलाई। र दुर्व्यसनीमा फस्नुभन्दा अगाडि नै prevention is better than cure भने जस्तै तपाईँले चाहिँ अगाडि नै चाहिँ रोग लाग्नुभन्दा अगाडि नै चाहिँ हामी सचेत हुनुपर्छ र त्यसमा चाहिँ हामी आफ्नो बच्चालाई मात्र भएन, मेरो बच्चा सुरक्षित छ, मेरो बच्चालाई छैन भन्दा पनि आफ्नो वरिपरि रहेको छिमेकमा र आफ्नो आसपासमा पनि के कस्तो भइरहेको छ र कसलाई चाहिँ कस्ता कस्ता गतिविधिहरू भइरहेको छ भनेर पनि निहाल्नु जरुरी छ। र यो दुर्व्यसनी हटाउनुको लागि हाम्रो नगर प्रमुख मात्र नभएर, हामी मात्र नभएर, हामी अभियन्ता मात्र नभएर सम्पूर्ण धरानमा रहनुभएका हाम्रो धरानका नगरवासीहरूको पनि उति नै भूमिका रहन्छ भनेर सबैजनालाई चाहिँ म यस अभियानमा जुटिदिन हुनको लागि पनि आग्रह गर्न चाहन्छु। विशेष गरी हाम्रा साना साना भाइ बहिनीहरू जसले एउटा फेसनको रूपमा पनि धरानलाई तपाईँ हामी सबैलाई थाहा छ, एउटा फेसनको सबैभन्दा अगाडि चाहिँ धरानको नाम लिन्छ फेसनको यसमा भनौँ न, जुनै कुरामा पनि नयाँ कुनै सिक्नुको कुरामा धरान अग्रसर भूमिकामा रहेको छ अरू ठाउँको तुलनामा। त्यसैले पनि भाइ बहिनीहरूले चाहिँ एउटा चाहिँ यो लागु औषधलाई पनि चाहिँ केही जिज्ञासाका साथ कस्तो हुन्छ के हुन्छ, यो भोलि प्रयोग गरेर मलाई यसले चाहिँ कस्तो खालको असर गर्छ भन्ने थाहा नभएर पनि उनीहरूले चाहिँ एउटा चाहिँ तपाईँको त्यो क्युरियोसिटी हुन्छ नि, त्यसको कारणले पनि कस्तो हुन्छ भनेर प्रयोग गर्दै जान्छन् र प्रयोग गर्दै गएपछि चाहिँ त्यसको लिमिटेसन क्रस भइसकेपछि चाहिँ उहाँले त्यसबाट छुटकारा पाउनु एकदमै मुस्किल हुन्छ। किनभने यसले चाहिँ तपाईँको डिप्रेसन, एन्जाइटी लगायत विभिन्न किसिमका रोगबाट चाहिँ उहाँहरू ग्रसित हुन सक्नुहुनेछ। त्यसैले पनि यसबाट चाहिँ यो चाहिँ यसमा फस्नुभन्दा अगाडि नै चाहिँ तपाईँ हामीले यस विषयमा सोच्न जरुरी छ र अभिभावकज्यूहरूले पनि आफ्नो छोराछोरीको दैनिक गतिविधि।
यसको विरुद्ध, यसको बारेमा पनि केही चाहिँ उहाँहरूले पनि विद्यार्थी भाइ बहिनीहरूलाई बुझाउन र प्लस अझ म त के भन्छु भने तपाईँको विद्यालयमा पनि लागु औषध दुर्व्यसनी विरुद्धको चाहिँ कार्य मतलब कक्षा सञ्चालन हुन जरुरी छ र पाठ्यपुस्तक पनि समावेश हुनुपर्छ जस्तो मलाई लाग्दछ। र यति भन्दै म सम्पूर्ण यहाँ उपस्थित जति पनि हाम्रो धरानका चाहिँ हाम्रो यहाँ नगरवासीहरू हुनुहुन्छ, जसले चाहिँ मेरो भनाइ सुनिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
औषध दुर्व्यसन विरुद्धको बारेमा भनाइहरू राखेर गइसक्नु भएको छ र त्यस्तै गरी अहिले हामीहरूमाझ यस अभियानका प्रमुख परिकल्पनाकार, नेतृत्वकर्ता धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्कराज राईज्यूको उपस्थित पनि भइसकेको छ। यहाँहरूलाई जानकारी गराउँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र त्यस्तै गरी धरानभित्र रहेका विभिन्न पुनर्स्थापना केन्द्रहरूमध्ये हामी यहाँ केही ब्यानरहरू देखिरहेछौँ। उहाँहरू पनि निरन्तर रूपमा हाम्रो यस अभियानमा लामो समयदेखि साथ सहयोग गर्दै आइरहनु भएको छ र यसै क्रममा अहिले म धरान पुनर्स्थापित समूहबाट आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त बोलाउन चाहन्छु एडम लिम्बूज्यूलाई। आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ सम्पूर्ण उपस्थित भएको दाजुभाइ दिदीबहिनी सबैलाई मेरो तर्फबाट नमस्कार। म अब धेरै त केही भन्न चाहदिनँ। एउटा मैले पनि म धरानमै हुर्केर एउटा धरानको माहौलमा हुर्किँदाखेरि मैले पनि धेरै कुराहरू भोगेको थिएँ, जुनमा चाहिँ त्यो मेरो एउटा समयअनुसार एउटा नसा पनि मैले सेवन गर्न पुगेँ र त्यो नसा सेवन गर्दाखेरि जुन मैले गरेको एउटा व्यवहार, एउटा हर कुरा भनौँ न, एउटा परिवारसँगको एउटा माया ममतादेखि लिएर एउटा विश्वासदेखि लिएर हर कुरा गुमाएको व्यक्ति थिएँ। म स्वयं त आफू त रमाउँदै थिएँ एउटा नसामा, तर यो मैले नसा सेवन गरेकोले समाजलाई पनि एउटा नराम्रो असर पुगिरहेको थियो भन्ने कुराहरू मैले अहिले आएर बुझ्दैछु। र यो अभियानमा एकदमै राम्रो कुराहरू, धेरै कुराहरू बुझ्न पाइयो। त्यसले समय यो निरन्तर प्रयोगले गर्दा मैले त धेरै कुराहरू भोग्नु पाइयो। कारागारदेखि लिएर अस्पतालदेखि लिएर हर कुरा समाजले हेर्ने दृष्टिकोणदेखि लिएर हर कुरामा कसरी सन्देश पुर्याउने भन्ने कुराहरू यही अभियन्ताले नै हो। मैले पनि पहिलादेखि स्ट्याटस दिइहाल्छु, तर मैले व्यवहारमा लागू गरिनँ। तर मैले आज पनि स्ट्याटस जानुपर्छ। मैले जस्तो विगत समय खेर नफालोस्, उनीहरूको बेलामै।